नमस्कार, स्वागत छ हाम्रो विशेष समाचारमा। अहिले हामी तपाईलाई लैजान्छौँ भोजपुरमा घटेको हृदय विदारक घटनातर्फ, जहाँ एउटै परिवारका सदस्यहरूको सामूहिक हत्या भएको छ। यो दर्दनाक घटना एक ज्वाईको हातबाट भएको बताइएको छ। घटना 2082 साल असार 22 गते राति करिब 1:43 बजे भएको हो। घटनामा घाइते भएका राजेन्द्र राईलाई तुरुन्तै अस्पताल पठाउन प्रयास थालिएको थियो। करिब 4 बजेतिर वडाध्यक्ष श्रेदय जोगेन्द्र राई र वडा सदस्य धनीराज राईको पहलमा घाइतेलाई गाडीमा राखेर अस्पताल पठाइएको थियो। यति मात्र होइन, राति 2:30 बजे नै गाउँकै टिकाराम गिरीलाई समेत फोन गरेर थप उद्धारका लागि अनुरोध गरिएको थियो। स्वास्थ्य परीक्षणको क्रममा आरोपीले दिएका बयान यस्तो छ। दिदी, म त निदाइरहेको थिएँ। निदाएको बेलामा मेरो सासूले मलाई छुरा प्रहार गरिन्। म आत्तिएर सबैलाई मारे। आजसम्म मैले एउटा कुखुरा पनि काटेको थिइनँ। म कसरी ज्यानमारा भए? म ससुरालीमा आएको जम्मा 5 दिन भएको थियो। जान्छु भनेको फकाएर राखे। मेरी आमाले नजानु भनेको पनि म मानिनँ। उनले थप बताए कि उनकी श्रीमती पनि घर फर्कन चाहन्थिन्, तर उनकी सासूले नदिएको बताए। पीडितले आफ्नो बाबु पहिले बितिसकेको र आमा छोरी मात्रै घरमा रहेको बताए। उनका भेनाको पनि पहिले गाडी दुर्घटनामा निधन भएको उल्लेख गरेका छन्। घटनाको जानकारी उनका गाउँका नातेदार र भोजपुरका मनिका राई फुपूलाई समेत दिइएको थियो। अहिले आरोपी प्रहरी नियन्त्रणमा छन् र घटनाको थप अनुसन्धान भइरहेको छ। हामी यस घटना सम्बन्धी थप जानकारी प्राप्त हुन साथ तपाईँहरू समक्ष ल्याउनेछौँ। भोजपुरको यो दर्दनाक घटनाले फेरि पनि हाम्रो समाजमा मानसिक स्वास्थ्य, घरेलु हिंसा र पारिवारिक समस्यामाथि गम्भीर प्रश्न खडा गरेको छ। यस्तो हृदय विदारक घटना कहिले नदोहोरियोस् भन्ने कामना गर्दै आजको लागि यति नै। थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।